नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। दलगत ट्रेड युनियन नराख्ने सहमतिप्रति कर्मचारी संगठनको आपत्ति। सांसदहरूलाई दम्ब नदेखाउन चेतावनी, ऐनमा ढिलाइ गर्न खोजेको आरोप।
युवा पुस्ता राजनैतिक अन्यल र अस्थिरताको मारमा। मङ्सिरमा मात्रै 83,000 विदेश पलायन, वैदेशिक रोजगारीमा समेत सरकारको असहयोग।
भूकम्पले चर्किएको हनुमान ढोका कार्यालयमा अझै पनि प्रहरी अड्डा। रातो स्टिकर लागेको भवनमा प्रहरी र पुरातत्वको तानातान, स्थानीय भन्छन् खेलवाड भयो।
सर्वोच्चको आदेशपछि ओलम्पिक कमिटिको निर्वाचन रोकियो। थप अनिश्चय, खेलाडी पनि मारमा पर्ने जोखिममा।
र दक्षिण कोरियामा राजनैतिक अस्थिरता बढ्दो। राष्ट्रपतिलाई महाभियोगबाट हटाएको दुई सातामा कार्यवाहकलाई पनि महाभियोग, अर्थमन्त्री बने राष्ट्रपति। हिमालय खास खबर सुरु गरौं ट्रेड युनियनमा दलहरू र कर्मचारीको विवादबाट।
प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले कर्मचारीका पार्टीगत ट्रेड युनियन नराख्न सहमत भएका छन्। सरकारी कर्मचारी दलगत भातृ संगठनमा लाग्दा सेवा प्रवाहमै समस्या भइरहेको आम गुनासो छ। कांग्रेस एमाले पनि यसलाई स्वीकार गर्दै कर्मचारीका पार्टीगत ट्रेड युनियन नराख्न सहमत भएका हुन्। दुई दलले एउटा साझा कर्मचारीको संगठन बनाउन प्रस्ताव गर्दा राप्रपाले भने एउटा पनि नचाहिने प्रस्ताव अघि सारेको छ।
अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल चलिरहेको छ। यही विधेयकमाथि बिहिबार भएको छलफलमा नेकपा एमाले र नेपाली कंग्रेस दलगत कर्मचारीका संगठन नबनाउन सहमत देखिए। समितिको बैठकमा कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पार्टीगत ट्रेड युनियन खोल्न नदिने पार्टीकै धारणा भएको बताउनु भएको थियो। कर्मचारी दलगत ट्रेड युनियनमा आबद्ध हुँदा नागरिकको सेवामा असर परिरहेको दलहरूको बुझाइ छ। कंग्रेस प्रमुख सचेतक घिमिरेले पार्टीगत युनियन हटाउनै पर्ने धारणा राख्नुभयो।
यो ट्रेड युनियन चाहिँ कम्प्लिटली तपाईलाई चाहिँ यो पार्टीगत ट्रेड युनियन त हटाउनै पर्यो र एउटा ट्रेड युनियन राख्दाखेरि पनि उहाँले भने जस्तो अफिसर लेभललाई त्यहाँ इन्ट्री गर्न दिने हो कि होइन? म त भन्छु दिनु हुँदैन, किनभने नीति निर्माणको तहतमा बसेको मान्छे ट्रेड युनियनको सदस्य बन्न सक्दैन।
कंग्रेसको जस्तै धारणा छ सत्ता सहयात्री नेकपा एमालेको पनि। एमालेका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले पनि घिमिरेको झैं कर्मचारीको पार्टीगत युनियन हटाउनु पर्ने धारणा राख्नुभयो। ट्रेड युनियनको आन्दोलनले अन्य राजनैतिक आन्दोलनलाई सहयोग गरेको इतिहास भए पनि अब व्यवस्थित बनाएर लैजानुपर्ने एमालेको मत छ।
लोकतन्त्र प्राप्तिको आन्दोलनमा नेपालको ट्रेड युनियन आन्दोलनले निकै ठुलो असाधारण योगदान पुर्याएको छ। यो एकदम यथार्थ हो। यसको लागि हरेक पटक उहाँहरूप्रति सम्मान व्यक्त हामीले गर्नुपर्छ। आजको सन्दर्भमा अब यसलाई कसरी व्यवस्थित गर्ने, हिजोकै मोडलबाट ठिक छ कि छैन भन्ने प्रसङ्गहरू विभिन्न कोणबाट उठेको छ। त्यसले गर्दा व्यवस्थित गर्न जरुरी छ।
समितिले विधेयकबारे धारणा राख्न दलका प्रमुख सचेतक र सचेतकलाई बोलाएको थियो। सोही क्रममा एमाले कंग्रेस दलगत ट्रेड युनियन हटाउनु पर्नेमा एक ठाउँमा आएका हुन्। यसको विकल्पमा एउटा मात्रै ट्रेड युनियन राख्न एमाले कंग्रेस सहमत देखिएका छन्। यता राप्रपाले भने एउटा पनि ट्रेड युनियन राख्न नहुने बताएको छ। माओवादी केन्द्रले भने अहिलेसम्म यसबारे कुनै टिप्पणी गरेको छैन। दलगत ट्रेड युनियनका नेताहरूले भने तीव्र असन्तुष्टि पोखिरहेका छन्। तर दुई ठूला दलले दलगत नभई एउटा साझा ट्रेड युनियन बनाउने साझा धारणा ल्याएकाले निजामती विधेयकमा यो व्यवस्था रहने सम्भावना बलियो छ।
विभिन्न कर्मचारी संघ संगठनहरूले पार्टीगत ट्रेड युनियन खारेजी गर्न नहुने भन्दै सांसदहरूलाई दम्ब प्रदर्शन नगर्न चेतावनी दिएका छन्। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएका हुन्। विज्ञप्ति जारी गर्नेमा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले निकटका कर्मचारी संगठन समेत रहेका छन्। नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला, नेपाल निजामती कर्मचारी युनियनका गोपाल प्रसाद पोखरेल, नेपाल राष्ट्रिय कर्मचारी संगठनका अम्बादत्त भट्ट, नेपाल मधेसी कर्मचारी संघ र एकीकृत सहकारी कर्मचारी संगठनका अध्यक्ष यामबहादुर खत्री रहेका छन्। उनीहरूले व्यवस्था परिवर्तनका लागि भएका निर्णायक आन्दोलनमा निभाएको भूमिका नबिर्सन चेतावनी राजनैतिक दललाई गराएका छन्।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। दिउँसोदेखि सुरु भएको रविको बयान शुक्रबार दिनभरि लिएको जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभयो। सूर्यदर्शन सहकारीको मुद्दामा 3 जना प्रतिवादीको बयान सकिएको उहाँको भनाइ छ। रविलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दामा केन्द्रित रहेर जिल्ला न्यायाधीश नितेश रायको इजलासमा प्रश्न गरिएको थियो। रविले सहकारीको रकम ठगेमा गीतेन्द्र राई जीबी जिम्मेवार रहेको र आफ्नो कसुर नरहेको इन्कारी बयान दिएका हुन्। पूर्व गृहमन्त्री रहेका रविसँगै पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइको बयान सकिएको हो। खनालका अनुसार अब 4 जनाको बयान बाँकी रहेको छ। सूर्यदर्शन सहकारी प्रकरणमा जोडिएका नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाल, सूर्यदर्शन सहकारीका सञ्चालक कृष्णबहादुर गुरुङ, सूर्यदर्शनकी पूर्व उपाध्यक्ष रहेकी एमालेकी पूर्व सांसद मीना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङको बयान बाँकी छ। उनीहरू अहिले कास्की प्रहरीको हिरासतमा छन्। आइतबारदेखि उनीहरूको बयानले निरन्तरता पाउनेछ। बयान सकिएपछि थुनछेक बहस र आदेश हुनेछ। जिल्ला सरकारी वकिलको कार्यालयले गत आइतबार रवि, छवि लगायत 44 जनालाई प्रतिवादी बनाएर अभियोग दायर गरेको हो। सोमबारदेखि सुरु भएको बयान हालसम्म 3 जनाको सकिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले तीनकुने जग्गाको मुआवजा वितरण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा कोटेश्वर महोत्सवको उद्घाटनमा प्रमुख शाहले तीनकुनेको जग्गाको मुआवजा वितरण लामो समयसम्म वितरण नगरिनु दुखद रहेको बताउनुभयो। उहाँले अहिलेको सरकारले चाहे मुआवजा वितरणमा कुनै समस्या नहुने बताउनुभयो। उहाँले मुआवजाका लागि स्थानीय सरकार र संघ सरकारलाई दबाब दिन जग्गा धनीहरूलाई सुझाव दिनुभयो।
50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन।
प्रमुख शाहले कोटेश्वर मेलाले कोटेश्वरको स्थानीय विशेषता दिन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा उपप्रमुख सुनिता डंगोलले नेपालमा उत्पादित सामग्रीलाई प्रोत्साहन गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेमा केपी शर्मा ओली राज सुरु भएपछि पार्टी छोड्नेहरू वा भूमिका विहीन हुनेहरूको संख्या बढ्दै गएको छ। यस्तो संख्यामा कोही पार्टीबाट निकालिने, कोही स्वैच्छिक रूपमा निक्लिने र कोही चाहिँ पार्टीकै शुभेच्छुक भइरहँदा पनि भूमिका विहीन बनाइनेहरू छन्। पछिल्लो पटक सचिवालय बैठकबाट निर्णय गराएर अध्यक्ष ओलीले भीम रावललाई संगठित सदस्य समेत नरहने गरी निष्कासित गर्नुभएको छ। यसअघि पनि एमालेबाट यसै गरी किनारा लगाइएका नेताहरू छन्, जसको फेहरिस्त लामै छ।
पछिल्लो पटक नेकपा एमाले पार्टी नेतृत्वको निर्णय विरुद्ध फरक धारणा राखेकै कारण पूर्व उपाध्यक्ष समेत रहेका भीम रावललाई निष्कासित गरेको छ। रावलले दशौं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गर्नुभएको थियो। त्यसयता पुरै 3 वर्ष भूमिका विहीन भएपछि अन्तत उहाँ निकालिनु भएको हो। तर कतिपय नेताहरू न पार्टीबाट निष्कासित भएका छन् न त एमालेमा कुनै भूमिका नै पाउन सकेका छन्। हेरौं केही चर्चित अनुहारहरू। मोहनचन्द्र अधिकारी। मोरङका मोहनचन्द्र अधिकारी झापा आन्दोलनको अगुवा हुनुहुन्थ्यो। भारतको तत्कालीन नक्सलाइट आन्दोलनबाट प्रेरित भएर उत्पीडित वर्गको मुक्तिका लागि सुरु भएको झापा आन्दोलनको नेतृत्वकर्ता मोहनचन्द्र अधिकारी आफैले हुर्काएको संरक्षण गरेको पार्टीमा अन्ततः बहिष्करणमा पर्नुभयो। 16 वर्ष जेल जीवन बिताएका अधिकारी 2054 सालमा एमाले विभाजन हुँदा मालेमा लाग्नु भएको थियो। पछि पार्टी एकीकरण भइसकेपछि पनि उहाँले कुनै सम्मानजनक ठाउँ पाउनु भएन। जनकपुरमा भएको एमालेको 7औं महाधिवेशनमा 60 वर्ष उमेर पुगेको भन्दै आफूलाई ज्येष्ठ कम्युनिस्ट मञ्चतर्फ थन्क्याउन खोजिएपछि उहाँले चाल पाउनुभयो। झापा आन्दोलनको नेतृत्व, 16 वर्षको जेल जीवन, तत्कालीन सरकारले सुनाएको मृत्युदण्डको सजाय सबैको सामना गरेर यहाँ आइपुग्दा पार्टीले दिएको यो सम्मान मेरो आत्मसम्मानमाथिको प्रहार हो। त्यसो त उहाँ न कहिल्यै एमाले रहनुभयो न कहिल्यै एमाले भन्दा बाहिर जान सक्नुभयो। आरके मैनाली अर्थात् राधाकृष्ण मैनाली झापा आन्दोलनबाटै उदाएका अर्का नेता हुनुहुन्छ आरके मैनाली। यो नाम कुनै समय राजनैतिक क्षेत्रको सर्वाधिक ग्लामर्स थियो। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारमा कृषि तथा भूमि सुधार मन्त्री बनेका मैनाली एमाले विभाजनपछि 2054मा मालेबाट उहाँ स्वास्थ्य मन्त्री बन्नुभयो। पछि पार्टी एकीकरण भएपछि उहाँ लगभग निष्क्रिय जस्तै रहँदा रहँदै पनि एमालेका विभिन्न कमिटीमा रहनुभयो, तर भूमिका पाउनु भएन। एमालेमा भूमिकाविहीन बनेका मैनाली गणतन्त्र स्थापनापछि माओवादीमा प्रवेश गर्नुभयो, तर पछि पुनः एमालेमा फर्किए पनि उहाँलाई एमाले कहिले नबोल्न चेतावनी दियो, कहिले कारबाहीको डर देखायो। अर्थात् उहाँ एमालेबाट संस्थागत बहिष्करणमा पर्दै राजनीतिबाट पाखा पारिनुभयो। वामदेव गौतम एमालेबाट बहिष्करणमा परेका अर्का चर्चित पात्र हुनुहुन्छ वामदेव गौतम। तत्कालीन नेकपामा सचिवालय सदस्य रहेका वामदेव पार्टीमा कलह हुर्किँदै गर्दा ओलीसँग कम प्रचण्डसँग बढी निकट देखिनुभयो। तत्कालीन दुई अध्यक्ष बीच कतिपय निर्णयलाई लिएर हुने विवादमा गौतम प्रचण्डको मतमा खुल्न थालेपछि उहाँ ओलीको निशानामा पर्दै जानुभयो। प्रकारान्तरले एमाले र माओवादी बीचको एकीकरण भत्कियो। यो एकीकरण भत्किन नदिन सक्रिय बनेका गौतम एमाले नै विभाजित भएर माधव नेपाल सहितको टोली बाहिरिँदा पनि उहाँ हेरेको हेरे हुनुभयो। न उहाँले पार्टी विभाजन रोक्न सक्नुभयो, न त ओलीको मन जित्न सक्नुभयो। उहाँले त माधव नेपालको मन समेत जित्न नसकेर होला पछिल्ला 5 वर्षमा उहाँ जिम्मेवारी विहीन हुनुहुन्छ। केही महिना अघि एक कार्यक्रममा सहभागी हुँदा गौतमले मुखै फोरेर ओलीलाई आफूलाई पार्टीमा भूमिका दिन आग्रह गर्नुभयो, तर भूमिका पाउन सक्नु भएन। प्रदीप नेपाल पछिल्लो पटक 2077मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि यसमा असहमति जनाएका प्रदीप नेपाल त्यसअघि नै एमालेबाट लगभग किनारीकृत भइसक्नु भएको थियो। एमाले कुनै पनि भूमिका नदिए पनि झापा आन्दोलनकै तापकै कारण उहाँ एमाले भइरहनु भएको थियो। तर ओलीले एमालेको नेतृत्व सम्हालेपछि उहाँको भूमिका खोसिए सरह भयो। एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी गठन हुँदा उहाँ माधव नेपालको साथमा पुगे पनि भूमिकाका हिसाबले उहाँ निष्क्रिय हुनुहुन्छ। उल्लेखित नामहरू कुनै समयका चर्चित र प्रभावशाली मात्र नभएर प्रतिभाशाली व्यक्तित्वहरू हुन्। यी एमालेको शीर्ष तहमा रहेर काम गरेका व्यक्ति बाहेक दोस्रो, तेस्रो र जिल्ला तहका सयौं कार्यकर्ता यसैगरी भूमिकाविहीन बनाइएका छन्। यतिसम्म कि उनीहरू पार्टीमा रहेर नरहे जस्तो अवस्थामा छन् र अपमानित भएर बस्नु परेको छ। पछिल्लो समय पार्टीबाट नेताहरू खोजी खोजी भूमिकाविहीन बनाउने काम स्वयं अध्यक्ष ओलीले गरिरहनु भएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले भीम रावल आफै पार्टीबाट निस्किएको दावी गर्नुभएको छ। प्रेस चौतारी नेपाल चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले एमाले रावललाई सुध्रिने अवसर दिए पनि नसुध्रिएको बताउनुभयो। उहाँले रावल आफू नेतृत्वमा रहेको ठाउँमा अरूलाई जङ्गी शासन लगाउने तर आफू भने अनुशासनमा नबस्ने नेता भएको टिप्पणी गर्नुभयो। एमाले व्यवसायी मिनबहादुर गुरुङले कृतिपुरमा पार्टीलाई जग्गा दिँदा पार्टी हित विपरीत बोलेको भन्दै रावल सहित तीनजनालाई स्पष्टीकरण सोधेको थियो। फरक प्रसंगमा महासचिव पोखरेलले सहकारी बचत अपचलनको विषयमा रवि लामिछानेले अदालतको निर्णयलाई पर्खनुको विकल्प नभएको बताउनुभयो। खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले एमालेमा अन्य नेता पनि भीम रावल बन्ने सम्भावना छ भनेर नेकपा एमालेका पूर्व स्थायी कमिटी सदस्य तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग कुराकानी गरेका छौँ।
त्यो त परिणति त्यही हुनुपर्छ, त्यति उहाँ होइन कि अरू पनि जति पनि नेपालमा अलि आस्थावान विचारक जो एमालेहरू छन् ती सबै प्रताण्डी छन्। अलि आदर्श बोकेका अलिकति चरित्रवान मान्छेहरू, नैतिकवान एमालेहरूको स्थिति नाजुक छ। इमान्दार एमालेको भैलु छैन। दलाली गर्ने, चाकरी गर्ने, पैसाको खेल गर्ने, सत्ताको काम गर्नेहरूको हालिमुहाली छ र राम्रो एमालेहरूले प्रताण्डी छ र बिस्तारै भीम रावल जस्तै अरू पनि हुन सक्छ। अनि मेरो विचारमा उहाँ मात्र होइन, उहाँ जस्तो ट्रेन हावी छ। खास गरेर दलाली गर्ने, चाकरी गर्ने, पैसाको कारोबार गर्ने, कुकर्म गर्नेहरू हावी छन्, राम्रा गर्नेहरू दबेका छन्। कम्युनिस्ट आदर्श बोकेका ठुलो तबका छ एमालेमा, तिनीहरू सबै प्रताण्डी छन् र आज र भोलि बाहिर निस्किनुपर्छ, कि त निस्किनुपर्छ कि त निकाल्छ। त्यो खालि भीम रावल र केपीजीको सवाल होइन, सवाल ट्रेन टेन्डेन्सीको हो। र अहिले जुन ट्रेन हावी छ, नोकरशाही ट्रेन, निरङ्कुश ट्रेन हावी छ, त्यसको दलाली गर्यो भने बाँच्नुहोस्, दलाली गर्नु भएन भने, बहस गर्न खोज्नु भने निषेध हुन्छ। त्यो एमालेको अहिलेको वर्तमान पोजिसन यही हो। निरङ्कुश मात्र होइन, अनैतिक भन्न सकिन्छ, विचारविहीन, सत्ता स्वार्थको लागि जे पनि गर्ने एक ढङ्गको अनैतिक, निरङ्कुश जे शब्द लागेको पनि हुन्छ, विचारविहीन भएपछि जहाँ पनि पुग्छ त होइन। अहिले जति पनि मैले नजिकबाट हेरेँ, बाहिर हेर्दा अलिकति जनवादको अभ्यास जस्तो देखिन्छ तर यथार्थमा त्यो होइन। एउटा टिम छ केपीजीको पकेट टिम, उहाँहरूले एउटा रेडिमेड प्रस्ताव ल्याउँछ र त्यो सुनाउने काम बाहेक अरू केही पनि हुँदैन।
कसैले केही बोल्नु पनि पाउनुहुन्न।
बोल्यो भने मेरो विचारमा दिनगन्ती सुरु हुन्छ, किनकि एउटा ग्याङ छ, त्यो ग्याङले शासन गरिरहेछ। त्यो ग्याङमा एडजस्ट हुनु हो भने बस्न सक्नुहुन्छ, राज गर्न पाउनुहुन्छ। यदि एडजस्ट भएन भने तपाईँ प्रताडित भएर बस्नुपर्छ, मन मारेर बस्नुपर्छ। होइन, मेरो विचारमा मदन भण्डारीको विचारबाट बनेको पार्टी हो। त्यो बेस भनेको अझ पनि विचार सहितको, एउटा निष्ठा सहितको, एउटा आदर्श सहितको बनेको एउटा शक्ति हो। यति छिटै केपीजीले ड्यामेज गर्न कोसिस गरे पनि सम्भव छ जस्तो लाग्दैन, किन ती विचारहरू अझ पनि स्ट्रगलमा छ। हावी भले गैर विचारवाला हावी होला, तर विचारकहरू पनि एउटा सशक्त हैसियतमा छ। अब स्ट्रगलले के गर्छ हेर्दै जाउँ।
निर्णायक रूपमा अगाडि बढ्ने जस्तो देखिन्छ।
अनि मेरो विचारमा कम्युनिस्ट मुभमेन्टको चिन्ता लिनेहरू यदि साँच्चीकै एक्टिभ हुने हो भने ओलीजीको निषेध गर्नै पर्छ, किन ओलीजीलाई राखेर कम्युनिस्ट मुभमेन्ट एकीकृत हुँदैन र बढ्न पनि सक्दैन। त्यसैले कम्युनिस्ट मुभमेन्टलाई नेपालमा बढाउँछु, एकीकृत गर्छु भन्यो भने केपीजीलाई निषेध गर्नुपर्छ, अनि मात्र त्यो सम्भव छ। मदन भण्डारीको सपनालाई साकार पार्ने हो भने केपीजीलाई निषेध गर्नुपर्छ र केपीजीलाई अहिले तुरन्त निषेध गर्ने सम्भावना पनि देखिन्न। त्यसैले कम्युनिस्ट मुभमेन्ट जो विखण्डनको अवस्थामा छ, त्यसको कारण पनि यसले निषेधवादी सोच नै हो।
प्रत्येक वर्ष लाखौं नेपाली रोजगारी खोज्दै विदेशी भूमि पुग्छन्। गएको मङ्सिर महिनामा मात्रै 83,000 भन्दा बढी युवा रोजगारीका लागि विदेशिए। उनीहरू अधिकांश UAE, Saudi Arabia, Qatar, Kuwait लगायतका मुलुकमा पुगेका छन्। स्वदेशमै भने जस्तो रोजगारी नपाएपछि उनीहरू विदेशिन बाध्य भएका हुन्। तर सरकारले न त स्वदेशमै रोजगारी सिर्जना गर्न सकेको छ, न त वैदेशिक श्रम बजारलाई व्यवस्थित गर्न सकेको छ। यसले श्रमिक मर्कामा छन्।
वैदेशिक रोजगार बोर्डका अनुसार कामको खोजीमा साउनदेखि मक्सिरसम्म 3,17,000 नेपाली विदेशिए। यी मध्ये मक्सिरमा 83,933 जना युवा कामको खोजीमा विभिन्न 96वटा देश पुगेका छन्। एक महिनाको अवधिमा यति धेरै युवा कामको खोजीमा बाहिरिएको यो पहिलो पटक हो। उनीहरू व्यक्तिगत र संस्थागत श्रम स्वीकृति लिएर विदेशिएका हुन्। विभागको यो तथ्याङ्कले रोजगारीका लागि भौतारिने नेपालीको दुःख देखाएको छ। रोजगारीमा जाने मध्ये ठूलो संख्या साउदी, कतार, मलेसिया जस्ता देश गइरहेका छन्। वैदेशिक रोजगारीमा जानेको तथ्याङ्क हेर्दा जब जब देशमा राजनैतिक अन्यलता र अस्थिरता बढ्छ त्यो बेला वैदेशिक रोजगारीमा जानेको संख्या बढ्ने गरेको देखिन्छ।
वैदेशिक रोजगारमा अनिवार्य कामदार पठाउनुपर्छ भन्ने होइन, त्यसलाई कालान्तरमा हामीले यो कामलाई मिनिमाइज गर्ने र सकेसम्म जिरो बनाउनुपर्छ। तर आजको अवस्थामा जुन अवस्थामा यहाँ रोजगारी सिर्जना भएको छैन त्यसलाई चाहिँ मध्यनजर गर्दै अहिले सर्टेन यो सर्ट टर्ममा चाहिँ व्यवस्थापन गर्नको निमित्त पनि त्यसलाई चाहिँ हामीले पहल गर्नुपर्छ। हाम्रो कोटा चाहिँ अलिक चाहिँ बढाउनको निमित्त
निर्वाचनका बेला राजनैतिक दलले सार्वजनिक गर्ने घोषणा पत्र र हरेक वर्ष ल्याउने सरकारको नीति तथा कार्यक्रममा वर्षेनी लाखौं रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जनाइएको हुन्छ। तर ती केवल घोषणामा मात्रै सीमित बन्छन्। व्यवहारमा हरेक दिन 2000 भन्दा बढी रोजगारीका लागि विदेशिन बाध्य छन्। नेपालमा वार्षिक 5 लाख श्रमिक श्रम बजारमा आउँछन्। त्यसमध्ये 1 लाखलाई पनि रोजगारी दिन सक्ने अवस्था छैन। श्रमिकको सुरक्षा र आम्दानीका दृष्टिकोणले मलेसिया र खाडीको विकल्प युरोपियन मुलुक हुन सक्ने अवस्था हुँदा पनि सरकारकै कमजोरीले त्यसको उपयोग समेत गर्न सकिएको छैन।
3D जब टाइपको धेरै भयो, त्यसलाई सिफ्ट गरौँ, गन्तव्य सिफ्ट गरौँ, सर्टेन टाइममा युरोप लगायत अरू देशमा गरौँ, त्यहाँ स्यालेरी पनि राम्रो हुन्छ, त्यहाँ ह्युमन राइट्स अथवा त्यहाँ लेबर राइट्सहरू, लेबर लहरू पनि स्ट्रिक्टली राम्रो हुने भयो हुनाले गरौँ भनेका छौँ। तर राज्य अथवा सरकार चाहिँ उदासीनता अथवा हाम्रो विशेष गरी हाम्रो लाइन मिनिस्ट्री अथवा योसँग रिलेटेड परराष्ट्र मन्त्रालयहरूले चाहिँ यसलाई पोजिटिभ रोल नखेल्दा चाहिँ अहिले चाहिँ मान्छेहरू ठुलो अप्ठ्यारोमा पर्ने अवस्था छ।
युरोपमा अहिले नै 50,000 भन्दा बढी नेपाली श्रमिकको मागपत्र प्राप्त भए पनि मागपत्र प्रमाणीकरण सहज नहुँदा त्यहाँको अवसर गुमिरहेको छ। यो अवस्थामा नेपाल सरकारले न त स्वदेशमै रोजगारी सिर्जनाको काम गर्न सकेको छ, न त युरोपको मागपत्र प्रमाणीकरणको समस्या हल गर्न पहल कदमी नै लिइरहेको छ। यसले रोजगारीको खोजीमा रहेका दक्ष जनशक्ति समेत राम्रो कमाई गर्ने अवसरबाट राज्यकै कारण वञ्चित हुन पुगेका छन्।
कुनै बेला महानगरीय प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखा रहेको हनुमान ढोका प्रहरी कार्यालय कामको चापका दृष्टिले प्रहरीको काठमाडौँ हेडक्वार्टरको रूपमा थियो। विश्व सम्पदा क्षेत्रमा पर्ने हनुमान ढोकामा रहेको प्रहरी महाशाखा 2072 को भूकम्पले भवन जीर्ण बनेपछि त्यहाँबाट सर्यो। प्रहरी बसेको भवनमा मानिस बस्न नमिल्ने भनेर रेड स्टिकर लगाएको 9 वर्ष बितिसक्यो। जीर्ण भवन भने आजसम्म पनि ठडिएकै छ। अहिले पनि यही भवनमा प्रहरीको एउटा इकाइले काम गरिरहेको छ। पुरातत्व विभागले भवन खाली गर्न प्रहरीलाई ताकेता गरिरहेको छ, तर प्रहरी मुख्यालय सुनेको नसुने गरी बसिरहेको छ।
2072 वैशाख 12 गतेको शक्तिशाली भूकम्पका कारण हनुमान ढोका प्रहरी अर्थात् महानगरीय प्रहरी परिसर काठमाडौँको बसन्तपुर स्थित पुरानो भवन चर्कियो। भूकम्प गएको रात नै बाँसको खोजीमा निस्किएको काठमाडौँ प्रहरीले टेकु स्थित नेसनल ट्रेनिङ सेन्टरको जग्गामा अनुदानको टेन्ट हाउस बनाएर काम थाल्यो। टेन्टमा बसेको 9 वर्षपछि काठमाडौँ प्रहरी परिसर भद्रकाली अपराध महाशाखा अत्याधुनिक भवनमा सरेको छ। 2015 सालभन्दा अघिसम्म सांस्कृतिक संरचना रहेको हनुमान ढोका क्षेत्रमा त्यस यता 2072 सालको भूकम्प अघिसम्म प्रहरी परिसर रहँदै आएको थियो। तर सरकारले नबस्नु भनेर 2072 सालमा हनुमान ढोकामा रहेको प्रहरी कार्यालयमा रेड स्टिकर लगाएर छाडेको थियो। 9 वर्ष अगाडि बस्न नमिल्ने भनेको अर्थात् भत्काउनु भनेको भवन ठडिएको मात्र छैन, यही भवनमा बसेर प्रहरीले काम गरिरहेको छ। हनुमान ढोका क्षेत्रमा धराप बनेर उभिएको यो भवनको व्यापक चर्चा हुँदा समेत गृह मन्त्रालय चुपचाप बसेको छ। त्यसमाथि विश्व सम्पदा सूचीमा समावेश रहेको नेपालकै प्रमुख पर्यटकीय क्षेत्रलाई नै कुरूप बनाइरहेको छ। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ, संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीलाई भेटेर अभियन्ताहरूले प्रहरी कार्यालयको जीर्ण भवन भत्काएर पुरानै स्वरूपमा ल्याउन माग गरे पनि त्यसको सुनवाई सरकारले गरेन। अहिलेको सरकारले पनि यसमा कुनै चासो दिएको छैन। न्यायमूर्तिको रूपमा मानिने काल भैरवलाई साँची राखेर न्याय दिने प्रचलन अनुसार 65 वर्ष अगाडि हनुमान ढोका दरबार क्षेत्रमा प्रहरी भवन स्थापना गरिएको भए पनि यस क्षेत्रका नागरिकले जीर्ण भवनबारे सरकारले व्यवस्था गरेर अन्याय गरेको महसुस गरेका छन्।
मापदण्ड विपरीत हेर्नु न, सम्पदा विश्व सम्पदा क्षेत्रमा यो कङ्क्रिटको यो जीर्ण भवन 72 सालमै मानव नै बस्न लायकको छैन भनेर रेडी स्टिकर लगाइसकेको भवन हो यो। जनताको घर त फेरि 35 दिन सूचना दिएर अत्याधुनिक हतियारले तर्साएर डङ डङ भत्काइदिन्छ। नेपाली जनता विचलित हुन्छ, विस्थापित हुन्छ, मर्छ। तर यो भवन भत्कायो भनेदेखि त सारा नेपाली खुसी हुने बाटो खुल्छ नि। उहाँहरूले बुझ्नु भएन, बुझाउने मौका हामीलाई गराइदिनु, जुराइदिनुहोस्।
विश्व सम्पदा क्षेत्रभित्र रहेको प्रहरी कार्यालयको भवन यथाशीघ्र भत्काउन निर्णय पुरातत्व विभागले गरेको छ। सो निर्णय कार्यान्वयन गर्न सम्पूर्ण निकायसँग समन्वय गर्न निर्देशन दिएको छ। पुरातत्व विभाग विश्व सम्पदा शाखाले 3 बुँदे निर्देशन दिँदै सो भवन मापदण्ड विपरीत रहेको र भूकम्पले जीर्ण समेत रहेकाले भत्काउन पटक पटक पत्राचार समेत गरेको छ। तर प्रहरी प्रधान कार्यालयले यसको जवाफ दिएको छैन।
यो हो जनआस्था, जनआस्थाको परिणाम।
2 रोपनी क्षेत्रफलमा फैलिएको प्रहरी कार्यालय क्षेत्र आफ्नै जग्गा भएको दावी गर्दै प्रहरीले त्यो ठाउँ छाड्न अटेरी गरेको देखिन्छ। बरु यसलाई मर्मत गरेर प्रहरी सङ्ग्रहालय बनाउने प्रहरीको भनाइ छ।
7331.24 वर्गमिटर क्षेत्रफलको छ र यो नेपाल प्रहरीको नाममा आफ्नो नाममा भएको जग्गा हो यो।
हजुर। हजुर।
त्यसकारण यसको व्यवस्थापन के गर्ने भन्ने विषयमा यो वर्ल्ड हेरिटेजको ठाउँमा छ। त्यसकारण अब भूकम्प गइसकेपछि यसमा क्षति भएको कारणले यो जोखिममा छ भन्ने हिसाबले अहिले हामीले त्यसको सुरक्षाको लागि हामीले केही प्रहरीहरू भित्र नराखेर त्यहाँ खटाइरहेको अवस्था छ र यस सम्बन्धमा नेपाल प्रहरी गृह मन्त्रालयदेखि लिएर सबै निकायहरू अवगत छ र यसलाई कसरी यसको व्यवस्थापन गर्ने, जस्तै यसलाई हामीले नेपाल प्रहरीको त्यो हेरिटेज भएको कारणले गर्दाखेरि त्यसलाई हामीले नेपाल प्रहरीको सङ्ग्रहालयको रूपमा, अत्याधुनिक सङ्ग्रहालयको रूपमा पनि हामीले विकास गर्न सक्छौँ।
हजुर। हजुर।
र दोस्रो भनेको त्यो पर्यटकीय स्थल भएकोले त्यसलाई पर्यटकीय प्रहरीको हिसाबले पनि त्यसको हामीले विकास गर्न सक्छौँ त्यो कार्यालयको। त्यसकारण यो के गर्ने भन्ने कार्यदिशामा मन्त्रालय स्तरदेखि लिएर सबैमा चाहिँ यसको छलफल चलिरहेको छ र यो त्यही अनुसार यसको निर्णय हुन्छ।
जीर्ण अवस्थाको भवन मर्मत नगरी यस्तै अवस्थामा राख्दा कुनै पनि बेला दुर्घटना हुने जोखिम छ। यो क्षेत्रमा सर्वसाधारणको समेत ठूलो चहलपहल हुने गरेकाले यसबाट ठूलै क्षति हुने त्रासमा उनीहरू छन्। तर सरकारको बेवास्ताले यो क्षेत्र जोखिम मात्र होइन, कुरूप बन्दै गएको छ।
आजदेखि मध्यपुर थिमी महोत्सव सुरु भएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई नेवारी कला संस्कृतिको बारेमा जानकारी दिन मध्यपुर थिमी नगरपालिकाले महोत्सवको आयोजना गरेको हो। यो महोत्सव 14 गतेसम्म चल्नेछ। महोत्सवमा नेवारी जीवनशैलीदेखि नेवारी संस्कृतिका विशेष महत्त्वका जात्रा, पर्व, झाँकीसहित 26वटा स्टल राखिएका छन्।
यहाँ बालबालिकाहरू खेल्दैछन्। यहाँ यी बालक माटोको भाँडा बनाइरहेका छन्।
यो कसले सिकाएको बाबुलाई?
बाबाले।
बाबाले? भोलि पर्सि यही काम गर्ने हो? हो। के के बनाउन आउँछ बाबुलाई?
यति।
पोथरी सम्बन्धी नै विशेष मान्छेहरूको रुचि देख्यो। सबभन्दा ठुलो सानो भाइले यता उ गरिरहेछ, सबभन्दा राम्रो मलाई त्यही लागिरहेछ अहिले महोत्सवको लागि।
अनि यहाँ चाहिँ नेवारी बाजागाजामा छमछम नाचिरहेकाहरू छन्। यो सबै दृश्य मध्यपुर थिमी महोत्सवको हो। यति बेला मध्यपुर महोत्सवका कारण मध्यपुर थिमी खुल्ला संग्रहालय जस्तै बनेको छ। यहाँ नेवारी कला, संस्कृति, जीवनशैलीको बारेमा जान्न चाहनेहरूका लागि नेवारी समुदायको जन्मदेखि मृत्युसम्मको संस्कारका बारेमा विभिन्न 26वटा स्टल राखिएका छन्, जसले नेवारी समुदायलाई नजिकबाट नियाल्न र बुझ्न जो कोहीलाई पनि सहयोग गर्नेछ।
जुन एक वर्ष अवधिमा मनाइने सम्पूर्ण जात्रा पर्वहरू र स्थानीय पेसा जुन हस्तकलाहरू छ त्यो सबैको प्रदर्शन हुनेछ। त्यसका साथसाथै नेवारी परिकारहरूको पनि प्रदर्शन हुँदैछ।
लोप भइसकेका लोकबाजा, कृषि औजार समेत प्रदर्शनीमा राखिएका छन्।
नेपालको लोक बाजाहरू 117 भेटेका लोक बाजाहरू हामीले संरक्षण गरिराखेका छौँ। विभिन्न गुठी, विभिन्न संस्कृतिहरूमा सञ्चालन गर्ने अहिले लोप भइसकेका त्यस्ता भाँडाकुँडाहरू पनि हामीले यहाँ संरक्षण गरिराखेका छौँ। र मल्लकालदेखि कहिले कहिलेको त्यति पुरानो पुरानो घरहरू भत्काउँदाखेरि त्यो घरको झ्याल ढोकाहरू पुरातात्विक हो भनेर मैले यस्ता 30वटा झ्यालहरू हामीले आँखी झ्याल, सझ्या, याक झ्या त्यस्तो यहाँ संरक्षण गरिराखेका छौँ। अनि कृषि पेसा र अन्य घरेलु पेसाका अहिले लोप भइसकेका सरसामानहरू, जाबालहरू पनि हामीले यहाँ राखेका छौँ।
विशेष तिथिमा मात्रै प्रदर्शनीमा आउने जात्रा, झाँकी, नाच समेत महोत्सवमा हेर्न सकिन्छ। मध्यपुर थिमीमा नेवारी समुदायले बिस्केट जात्रामा मात्रै निकालिने खटहरू समेत महोत्सवमा छन्। महोत्सवमा नेवारी खाजा, खाना, नेवारी पोसाक, जन्मदेखि मृत्युसम्म नेवारी जीवनशैलीको बारेमा बुझाउने विभिन्न स्टल राखिएका छन्, जसले गर्दा अन्य समुदायका व्यक्तिलाई नेवारी जीवनशैली बुझ्न निकै सहयोग पुगेको छ।
नेवारी कल्चर मन पर्ने भएर घुम्न आएको, आज एकदम रमाइलो भयो, नाचिरहेको छौँ।
आज यो त एक दिन आएर नसक्ला जस्तो छ, 3 दिन आउनु पर्ला जस्तो। एकदम राम्रो। मेरो यहाँ पहिलोपल्ट आएको, पहिलो पहिला आएको थिएन यो ठाउँ, एकदम राम्रो रहेछ।
कस्तो लाग्यो यहाँको महोत्सव?
ए, रमाइलो लाग्यो। नदेखेको कुरो, नजाने कुरो, कहिले नदेखेको, राम्रो भयो, रमाइलो भयो। कता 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 जस्तो लागेको थियो, रमाइलै लाग्यो।
देखेको कुरा नदेखेको कुरा पनि देखिरहेछौँ। नेवारी पोसाकहरूदेखि लिएर सबै चिजमा हामीलाई एकदमै रमाइलो लागिरहेछ, हामीले इन्जोय गर्दैछौँ।
मध्यपुर महोत्सवमा राखिएका स्टलले नेवारी कला, संस्कृति, रहनसहन, जीवनशैलीलाई देखाउँछ। अझ लोप हुन लागेका कला, संस्कृति, जीवनशैलीलाई पनि संरक्षण गर्नुपर्ने आवश्यकता पहिल्याउँछ। आफ्नो कला, संस्कृति र संस्कारलाई संरक्षण गर्न सके मात्रै आफ्नो अस्तित्व रहने कुरालाई दर्शाउन मध्यपुर थिमी महोत्सवले प्रयास गरेको छ। क्यामेरामा मिलन प्रजापतिका साथमा सृजना बराल, मध्यपुर थिमी, भक्तपुर।
भरतपुर भ्रमण वर्ष 2024 का अवसरमा पश्चिम चितवनको मेघौलीमा राष्ट्रिय रैथाने खाना महोत्सव आयोजना गरिएको छ। महोत्सव उद्घाटनमा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले स्वास्थ्यका लागि अति आवश्यक भए पनि नयाँ पुस्ताले रैथाने खाना भुल्दै गएको बताउनुभयो। उहाँले विषादी र रासायनिक मलको प्रयोग बिना खेती हुने रैथाने बाली बिउ जोगाउन काम गर्नुपर्ने बताउनुभयो।
रैथाने खाना जुन चाहिँ खाना छ, थारूले पकाएको, तामाङले पकाएको, मगरले गुरुङले पकाएको त्यो चिजहरू पहिला ठुलो ठुलो खान्थ्यो भने अहिले सानो सानो चिज बनाएर त्यो रैथाने चिजलाई स्वाद चखाउनु पर्छ। त्यो चखायो भने र आउँ किन पर्यटकहरू जसरी पनि आउँ आउँ र फेरि पनि पुनः आउँ भनेर यहाँ चाहिँ के खाने छ भन्दाखेरि रैथाने खाना खाने छ भनेर चाहिँ महसुस हुने गरेर यो प्रवर्धन गर्नुपर्छ।
पुस 16 गतेसम्म जारी रहने महोत्सवमा स्थानीय थारू, कुमाल, दराई, मगर, गुरुङ, बोटे, मुसहर समुदायका खानाका परिकार राखिएको छ। मेलामा स्थानीय खाना बाहेक पुराना पुस्ताले प्रयोग गर्ने औजार, जीवनयापनमा प्रयोग हुने विभिन्न सामग्री समेत प्रदर्शन गरिएको छ। खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले राष्ट्रिय रैथाने खाना महोत्सव कस्तो लाग्यो, चितवनको मेघौलीमा सुरु भएको महोत्सवमा सहभागीलाई सोधेका छौँ।
महोत्सव त बहुस्तरीय, यसको उत्पादनमा हामी भूमिका कतिको, उत्पादनमा हामी कतिको लाग्छौँ, हाम्रो स्थानीय निकायहरू र प्रदेश सरकार, सङ्घीय सरकारहरू उत्पादनका कार्यक्रममा हाम्रा कतिका वार्षिक कार्यक्रमहरू तयार गर्छन् र त्योभन्दा पनि अझ बढी हाम्रो स्थानीय सरकार भनेको त हाम्रो भरतपुर महानगरपालिका नै हो। यसमा उनीहरूले वार्षिक बजेटमा रैथाने खानामा इन्डिजिनियस स्पेसिसहरूमा कतिको उनीहरूले
काम कसरी भइरहेको छ भन्ने कुरा हाम्रो यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई थाहा छ।
आफ्ना नीति तथा कार्यक्रमहरूलाई परिलक्षित गर्छन् भन्ने कुरो महत्त्वपूर्ण विषय हुन सक्छ।
पुरानो खानाहरू चाहिँ अलि लोप भइरहेको अवस्था थियो, तर यसलाई चाहिँ अहिले जुन यो कार्यक्रमको मार्फतबाट यसले चाहिँ के उजागर भएको छ भन्दा ती पुराना मान्छेहरू पनि आएर नयाँ मान्छेहरूलाई सिकाउनुपर्छ र नयाँ मान्छेले पनि अहिले देखेका जुन यो खानाहरूको परिकारले गर्दाखेरि अझै विशेष गरी यो थारूहरू यो समुदायको जुन यो क्षेत्र अलि बढी थारू समुदायसँग जोडिएको कारणले तिनीहरूलाई पनि एउटा चाहिँ प्रेरणा पनि मिलिरहेको छ। यो चाहिँ अब यसलाई चाहिँ अलिकति बढी चाहिँ कस्तो स्थानीय तहबाट वा सङ्घ प्रदेशबाट पनि उनीहरूलाई चाहिँ बेला बेलामा तालिम दिने वा उनीहरूको आर्थिक उपार्जनको लागि सहयोग पुग्ने र अलिकति यसलाई चाहिँ बढी चाहिँ के हो भन्दा होमस्टेहरूमा प्रवर्धन गर्न सकियो भने चाहिँ यसलाई विकास पनि गर्न सकिन्छ।
पहिला त कुलामा खेतमा भेटाउँथ्यो, अनि घरमा पनि प्रशस्तै, अब बेच्ने त्यतिखेर थिएन। अहिले चाहिँ घरमा खान अलिअलि खान्छ, अनि यही बजार राखेको बेलामा त्यतिखेर
ग्राहक त अब अलि एकछिन सुरुवाती अवस्थामा त भ्याइ नभ्याइ नै भइसकेको थियो हामीलाई चाहिँ। अब यहाँ कुमालको बहिनी हो घर भन्नुभएको छ, भित्र छिर्नु भएको छ, हेर्नु भएको छ, ओहो रमाइलो रहेछ, राम्रो रहेछ भन्नुभएको छ। अनि आएर टेबलमा बसेर भट्टाभट अर्डर लिन थाल्नुभयो। बिचरा बहिनीहरू पनि एकछिन भ्याइ नभ्याइ नै हुनुभयो। अनि अहिले चाहिँ अलिकता खुल्ला जस्तो भइरहेछ।
बनाउने आवश्यकै छ, किनकि हाम्रो जुनै परम्परामा नि यो बनाउनै पर्ने हो, खानै पर्ने हो। हामीले माघे सङ्क्रान्तिमा त्यो खान्छौँ। अनि हाम्रो जुन दस के अरे तिहार भनौँ न, हाम्रा त अब सोहराई भन्छौँ, त्यसमा चाहिँ चलाउने हाम्रो त्यो रोटी हो। हाम्रो यो र त्यो चिचर चाहिँ चाहिन्छै चाहिन्छ।
बागमती प्रदेशमा मुख्यमन्त्री, मन्त्री र सचिवालयका कर्मचारीहरूको तलब शीर्षकमा चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म 1.75 करोड रुपैयाँ खर्च भएको छ। तर प्रदेश सरकारको विकास बजेट भने जम्मा 10% मात्रै खर्च भएको छ।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडाको आर्थिक प्रशासन शाखाले चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म तलब शीर्षकमा 1,78,89,760 रुपैयाँ खर्च भएको जनाएको छ। यो रकम भ्रमण भत्ता र इन्धन खर्च बाहेकको हो। मुख्यमन्त्रीको तलब र सचिवालयको खर्च। मुख्यमन्त्रीको मासिक तलब 70,730 रुपैयाँ, सञ्चार सुविधा बापत 5,000, अतिथि सत्कार शीर्षकमा 10,000, कुल 85,730 रुपैयाँ। मुख्यमन्त्रीका सचिवहरूमा 10 जना कर्मचारी छन्, जसको मासिक तलब मात्र 4,38,301 रुपैयाँ खर्च हुने गरेको छ।
आरोप भन्ने कुरा भएन। अब के अरे अब त्यो दिनुपर्ने पाकेको रकम दिनु पर्यो। कर्मचारीले चाहिँ यो खायो भन्ने कुरा पनि भएन। कर्मचारीले उ गर्नु भन्ने कर्मचारीको पनि तलब भत्ता त दिनु पर्यो नि। जुन चाहिँ के स्केल छ त्यो स्केल अनुसार दिएको हो, स्केल अनुसार त भुक्तानी लिन्छ।
मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार विनोद शाहको खर्च तलब 56,840 रुपैयाँ, आवास सुविधा बापत थप 25,000, शाहको कुल तलब 81,840 रुपैयाँ। त्यस्तै स्वकीय सचिवहरूको तलब 36,000देखि 54,000 रुपैयाँसम्म छ भने कार्यालय सहयोगीको तलब 26,702 रुपैयाँ छ। अन्य मन्त्रीहरूको तलब र भत्ता मासिक तलब 60,320 रुपैयाँ, सञ्चार सुविधा र अतिथि सत्कार बापत थप 8,000, कुल 68,320 रुपैयाँ। प्रत्येक मन्त्रीको सचिवालयमा 5 जना कर्मचारी हुन्छन्, जसको मासिक तलब खर्च 2,35,917 रुपैयाँ हुन्छ। बागमती प्रदेशका 13 मन्त्रालयमा मात्रै मन्त्री र सचिवहरूका कर्मचारीहरूको तलब शीर्षकमा मासिक 30,66,921 रुपैयाँ खर्च हुने गरेको छ। भ्रमण भत्ता र इन्धन खर्च। मन्त्रीहरूलाई मासिक रूपमा 25देखि 40 हजार रुपैयाँसम्म भ्रमण भत्ता उपलब्ध गराइन्छ। मन्त्रीका स्वकीय सचिव, चालक र अङ्गरक्षकहरूले पनि भ्रमण भत्ताको रूपमा मासिक 2,250देखि 3,600 रुपैयाँसम्म बुझ्ने गरेका छन्। 13 मन्त्रालयमा भ्रमण भत्तामा मात्र मासिक 60देखि 70 हजार रुपैयाँ खर्च हुने गरेको छ। मुख्यमन्त्री कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म मन्त्रीका गाडीमा 13,49,900 रुपैयाँको डिजेल खर्च भएको छ। मासिक रूपमा प्रति गाडी 125 लिटर डिजल कुपन उपलब्ध गराइन्छ। मुख्यमन्त्रीले 2वटा गाडी प्रयोग गर्दै आएका छन् भने अन्य 13 मन्त्रीले 15वटा गाडी प्रयोग गर्छन्। यी गाडीहरूको इन्धनमा मात्र मासिक 2,85,000 रुपैयाँ खर्च हुने गरेको छ। विकासमा न्यून खर्च। तलब, भत्ता र इन्धन खर्चमा करोडौं खर्च भइरहँदा बागमती प्रदेशको विकास बजेट भने केवल 10% मात्र खर्च भएको छ। आर्थिक स्रोतको ठूलो हिस्सा प्रशासनिक खर्चमा जानु र विकासमा न्यून प्राथमिकता दिनु आलोचनाको विषय बनेको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
भोलि हुने भनिएको नेपाल ओलम्पिक कमिटी NOC को निर्वाचन सर्वोच्च अदालतको आदेशपछि रोकिएको छ। कमल बहादुर चित्रकारले दायर गरेको रिटमा निर्वाचन लगायतका गतिविधि तत्काल नगर्न र गर्नुको कारणसहित लिखित जवाफ माग गर्दै अन्तरिम आदेश जारी गरेको हो। यससँगै NOC फेरि एकपटक अनिश्चितकालीन विवादको भुमरीमा परेको छ।
शनिबार हुने भनिएको नेपाल ओलम्पिक कमिटी एनओसीको अध्यक्ष पदको निर्वाचनका लागि वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठ, उपाध्यक्ष तेजबहादुर गुरुङ र महासचिव निलेन्द्र राज श्रेष्ठ प्रतिस्पर्धामा थिए। 19 जनाको कार्यसमिति मध्ये 18 जना निर्विरोध भइसकेका छन्। अध्यक्ष पदका लागि मात्र निर्वाचन हुन लागेकोमा सर्वोच्चको अन्तरिम आदेशपछि रोकिएको हो। लामो समय राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यताका आधारमा विवादमा परेर एक भएको एनओसीमा पछिल्लो घटनाक्रमले पुनः अर्को विवाद सिर्जना गरेको छ। सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले बिहिबार निर्वाचन लगायतका गतिविधि तत्काल नगर्न र यस्तो गर्नुको कारणसहित लिखित जवाफ लिएर आउन भनेको छ। पछिल्लो विवादको सुरुवात अध्यक्ष जीवनराम श्रेष्ठको महत्वाकांक्षाबाट सुरु भएको हो। नेपाल रग्बी संघ सहितले सदस्यता माग गर्दै उच्च अदालत पाटनमा दिएको रिट उपर भएको आदेशलाई श्रेष्ठले बेवास्ता गरे। एनओसीको कुनै पनि साधारण सभा वा काम कारबाही अघि नबढाउन आदेश भएकोमा त्यसलाई लत्याउँदै श्रेष्ठले मङ्सिर 18 गते विशेष साधारण सभा गरी एनओसीको विधान संशोधन गरे। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपको निर्देशन समेत नमानेका श्रेष्ठले आफू अनुकूल विधान संशोधन गरी तेस्रो पटक पनि एनओसीको नेतृत्व हत्याउने दाउमा थिए।
एनओसी अध्यक्ष श्रेष्ठको गतिविधिबाट रुष्ट बनेका अन्य संघका पदाधिकारीहरूले पछिल्ला गतिविधिको विषयमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको इथिक्स कमिटीमा समेत उजुरी गरे। जवाफमा आईओसीले अदालती विवादको निरूपण नभएसम्म विशेष साधारण सभाबाट पारित विधान अनुमोदन हुन नसक्ने जानकारी गराएको थियो। त्यसका बावजुद पुस 8 गते अदालत र सरकारको आँखा छल्दै अनलाइन मार्फत उम्मेदवारी दर्ता भयो। एनओसीमा देखिएको पछिल्लो गतिविधिले आगामी दिन नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय सहभागितामा अप्ठ्यारो हुने खेलवृत्तमा चर्चा भइरहेको छ। विगतमा पनि रुक्म शमशेर राणा नेतृत्वको राष्ट्रिय मान्यता प्राप्त र ध्रुवबहादुर प्रधान नेतृत्वको अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटी बीचको चरम विवादले अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीको सहभागिता नै अनिश्चित बन्ने गरेको थियो। यो विवादले फेरि नेपाली खेलकुद त्यही अवस्थामा फर्किने जोखिम समेत निम्त्याएको छ र यसको सम्पूर्ण जिम्मेवारीको भागीदार अध्यक्ष जीवनराम श्रेष्ठ हुनेछन्।
Nepal Premier League NPL first सिजनको च्याम्पियन जनकपुर बोल्ट्सका खेलाडीहरूलाई आज जनकपुरमा भव्यताका साथ नगर परिक्रमा गराइएको छ। जितको खुसीमा जनकपुरका नागरिक समाज खेलप्रेमीहरूले एनपीएलको ट्रफी र खेलाडीलाई गाडीमा राखेर नगर परिक्रमा गराउन विजय यात्रा निकालेका हुन्। विजय यात्रा रामजानकी अन्तर्राष्ट्रिय रङ्गशालाबाट सुरु भएर थापाचोक हुँदै पिडारी चोक, रामानन्द चोक, बजरङ्ग चोक, भ्रमरपुरा चोक, जिरो माइल, विश्वकर्मा चोक, मुरली चोक, रामचोक हुँदै जानकी मन्दिर परिसरमा समापन गरिएको छ। जानकी मन्दिरमा जनकपुर धाम उपमहानगरपालिकाले एनपीएल विजेता जनकपुर बोल्ट्सका खेलाडीहरूलाई अभिनन्दन कार्यक्रम आयोजना गरेको थियो। यसअघि मुख्यमन्त्री सतीश कुमार सिंहले रङ्गशाला मैदानमै पुगेर खेलाडीहरूलाई सम्मान गरेका छन्। पुस 6 गते शनिबार त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर बोल्ट्स च्याम्पियन बन्न सफल भएको थियो। चर्च बोइज क्लब पाँचथर सदरमुकाम फिदिममा जारी 11औं फाल्गुनन्द गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। फिदिम माविको खेल मैदानमा भएको खेलमा चर्च बोइजले आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 3-1ले हराउँदै उपाधि नजिक पुगेको हो। आयोजकले सुरुवाती अग्रता लिए पनि जोगाउन सकेन। खेलको 43औं मिनेटमा फिदिमका दिनेश शर्माले गोल गरे। पहिलो हाफको इन्जुरी समयमा चर्च बोइजका समीर तामाङले खेललाई बराबरीमा ल्याए। दोस्रो हाफमा चर्च बोइजका अवार्ड र अभयमीले गोल गर्दै जित निश्चित गरे। भोलि हुने अर्को सेमिफाइनल खेलमा एनआरटी काठमाडौँ र मछिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुस 6 गते सुरु भएको प्रतियोगितामा नेपाल र भारतका 10 टिम सहभागी थिए। प्रतियोगिताको फाइनल पुस 15 गते हुनेछ। फाल्गुनन्द गोल्ड कपको विजेताले 10,00,555 रुपैयाँ र उपविजेताले 5,00,555 रुपैयाँ प्राप्त गर्नेछन्। नेपालका 16औं विभूति फाल्गुनन्द लिङदेनको स्मृतिमा 2065 सालदेखि सुरु भएको फाल्गुनन्द गोल्ड कप 2075 सालसम्म सञ्चालन भएर स्थगित भएको थियो। दशौं संस्करण पूरा भएपछि खेल मैदानको पर्खाल भत्किनुका साथै कोरोना महामारीका कारण रोकिएको थियो। दशौं संस्करण भएको 6 वर्षपछि 11औं संस्करण आयोजना गरिएको हो। घर नजिकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका चर्चित खेलाडीको खेल हेर्दा फुटबल प्रेमी खुसी हुने नहुने कुरै भएन। पूर्वी पहाडी जिल्लामा फुटबलको क्रेज अत्याधिक छ, जसको पुष्टि विभिन्न प्रतियोगिताको बाक्लो आयोजना तथा दर्शकको सहभागिताले गर्छ। नेपालमा फुटबल गतिविधिको केन्द्र मोफसल बनेको छ। कोशी प्रदेश त खेलाडीका लागि पावर हाउसको रूपमा उदाएको छ।
केही दिन अघि झापा गोल्ड कप सम्पन्न भयो। त्यसअघि इलाम गोल्ड कप र ताप्लेजुङमा पनि प्रतियोगिताहरू सम्पन्न भएका थिए। यस्ता ठूला प्रतियोगिता मात्र नभई गाउँ गाउँमा साना ठूला प्रतियोगिता नियमित रूपमा आयोजना हुने गरेका छन्। यी प्रतियोगिताले दर्शकको न्यानो साथ समेत पाएका छन्।
बाल्यकालदेखि नै एकदम क्रेज भएको मान्छे र सानोमा हामी पनि अब विशाल ठुलो ग्राउन्ड नभए पनि सानो ग्राउन्डमा हामी जुम्रो गाँठोहरू खेल्दाखेरि अत्यन्तै जुम्रो गाँठोबाट हुर्किँदै खेल्दै अहिलेसम्म पनि हामी फुटबलप्रतिको यति माया र मोहमा हामीमा छ नि, जुन इन्ट्रेस्ट नै लाग्छ क्या फुटबल अटोमेटिक खेलकुद क्षेत्रमा चाहिँ अत्यन्तै रुचि भएको मान्छे म।
चाडपर्वका अवसरमा समेत फुटबल प्रतियोगिता हुने परम्परा बसिसकेको छ। मोफसलका खेलाडीले स्थानीय स्तरमा धेरै माया पाउने गरेका छन्। यद्यपि फुटबल लिगको निरन्तरता, खेलाडीका सुविधा तथा स्वास्थ्य सुरक्षामा पर्याप्त ध्यान दिनुपर्ने आवश्यकता खेलाडीहरूले औल्याएका छन्।
अझ राम्रो गर्नलाई त अभियसली लिग हुनु पर्यो। लिग चाहिँ डबल राउन्ड रोबिनमा भयो भने एकदम बेस्ट हुन्थ्यो। सो लिग भयो भने अनि त्यसपछि ट्याक्क लिगको एउटा क्यालेन्डरमा मेन्सन गरेर अनि त्यसपछि मोफसल एनएसएल गर्दै प्लेयरलाई चाहिँ बाह्रै महिना चाहिँ बिजी गर्ने एउटा राम्रो स्केड्युल बन्यो भने चाहिँ प्लेयरलाई अभियसली राम्रो हुन्छ र प्लेयरलाई राम्रो भएपछि नेसनल टिमलाई पनि राम्रो हुन्थ्यो।
हरेक वर्ष आयोजना हुने ठूला प्रतियोगिताले फुटबलको माहौल सिर्जना गर्छ। तर हाल पाँचथरमा जारी फाल्गुनन्द गोल्ड कपमा ए डिभिजनका 4 टिम सहभागी छन् भने अन्य टिमले पनि अनुभवी खेलाडी मैदानमा उतारेका छन्। यस्ता प्रतियोगिताले फुटबलमा थप लगानीको आवश्यकता महसुस गराएको छ।
गोल्ड कप चाहिँ 11औं संस्करण धेरै वर्ष पश्चात हामीले फेरि सुरु गरेका छौँ र यो आयोजना गर्ने अहिले हामी अन्तिम अन्तिम आयोजनासहित अब हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अब दुईटा तिनवटा गेम मात्रै बाँकी छ र यो धेरै वर्षपछिको यो एउटा ग्यापपछि हामीले यो फाल्गुनन्द गोल्ड कप सञ्चालन गरिरहँदा धेरै चुनौतीहरू सामनाहरू गर्नु परिरहेको छ र यसलाई अब अलिकति धेरै वर्षपछि गर्नु थालेर पनि होला सायद अलिकति हामीले मेलो मेसो पक्रिन अलिकति सकिरहेको जस्तो छैन।
स्थानीय र प्रदेश सरकारले स्पष्ट खेलकुद नीति बनाएर कार्यान्वयन गर्नुका साथै एन्फाले काठमाडौँ केन्द्रित सोच परित्याग गरी मोफुसलका खेलाडी र प्रतियोगितामा थप लगानी र प्राथमिकता दिनु आवश्यक छ। यस्ता प्रयासले नेपाली फुटबललाई मजबुत बनाउनुका साथै अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्षम खेलाडी उत्पादन गर्न सहयोग पुग्नेछ। पाँचथरबाट गिरिराज बास्कोटाको रिपोर्ट।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि देशभरको मौसम बदलिरहनेछ। देशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:48 उदाउने सूर्य साँझ 5:12 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। दलगत ट्रेड युनियन नराख्ने सहमतिप्रति कर्मचारी संगठनको आपत्ति, सांसदहरूलाई दम्ब नदेखाउन चेतावनी, ऐनमा ढिलाइ गर्न खोजेको आरोप।
युवा पुस्ता राजनैतिक अन्यल र अस्थिरताको मारमा मंगिरमा मात्रै 83,000 विदेश पलायन, वैदेशिक रोजगारीमा समेत सरकारको असहयोग।
भूकम्पले चर्किएको हनुमान ढोका कार्यालयमा अझै पनि प्रहरी अड्डा। रातो स्टिकर लागेको भवनमा प्रहरी र पुरातत्वको तानातान, स्थानीय भन्छन् खेलवाड भयो।
सर्वोच्चको आदेशपछि ओलम्पिक कमिटिको निर्वाचन रोकियो, थप अनिश्चय, खेलाडी पनि मारमा पर्ने जोखिम।
र दक्षिण कोरियामा राजनैतिक अस्थिरता बढ्दो, राष्ट्रपतिलाई महाभियोगबाट हटाएको 2 सातामा कार्यवाहकलाई पनि महाभियोग, अर्थमन्त्री बने राष्ट्रपति। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।